साथीहरू, हामीले धनियाँ पनि हाल्नु गरेको छु ल, प्याज सिधै धनियाँ हालेर हामी अब मोल्ने है।
हुन्छ ल, धेरै पनि राम्रो हुँदैन।
अब चाहिँ बाडा दामी हुने भयो साथीहरू, प्याज जस्तो खाले क्या। फर्स्ट टाइम है बनाउँदैछु मैले पनि, कस्तो हुन्छ, मिठै हुन्छ जस्तो लाग्छ। त्यो मेरो त दाल भइसक्यो है, अब दालमा फिर्के लगाइसकेँ है। यो खिचडीको दाल हो। अनि अब म यसमा चाहिँ झान्छु ल। लसुन जाने, ज्वानो झानेको छु है। अब हुन लागेको छ लगभग है मेरो। यसमा चाहिँ म थोरै है घिउ पनि हाल्छु दालमा चाहिँ एकछिनतिर है, घरमै बनाएको घिउ मैले है। मेरो चाहिँ सबै भइसक्यो, पाक्न लाग्यो है, फ्राई हुँदैछ। खाना है भयो है मेरो। यो मुलाको चटनी मैले घरमै बनाएको, अनि यो आलु, उयो सिमी अनि माछा है त, अनि दाल बुढा खानुहुँदैछ। हेलो साथी, welcome back to my channel है। कस्तो हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सबैजनालाई मेरो न्यानो अभिवादन। देश विदेशमा छरेर बसिरहनु भएको सबैजनालाई मेरो नमस्ते है। अनि सेवास्कार भन्दै मेरो भ्लग अगाडि बढाउँछु है। के कस्तो लाग्छ हजुरहरूलाई प्लिज है कमेन्ट गरिदिनु होला। अनि कहाँबाट हेर्नुहुँदैछ, मलाई सपोर्ट गर्नुहुने मेरो जति पनि साथीहरू हुनुहुन्छ, सब्सक्राइबरहरू, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद है त। अनि त्यस्तै नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गर्नुहोला है प्लिज। अनि मसँग जोडिन चाहनुहुन्छ भने है, अनि मेरो भ्लग राम्रो लाग्छ भने हजुरहरूले मलाई साथ दिनुहोला है, सेयर गर्नुहोला, नबिर्सनु होला, कमेन्ट र लाइक गर्न चाहिँ कहिले नबिर्सनु होला है त साथीहरू। केही नभए तापनि, राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि। अब के कस्तो लाग्छ, भर्खर म नयाँ युजर है साथीहरू, अब त्यस्तै त हो है। अब खासै बनाउनु त आउँदैन मलाई भिडियो, त्यहाँदेखि भर्खर भर्खर अब सिक्दैछु है। साथ दिनु होला है हजुरको चेलीलाई है त। साथीहरू, यो चाहिँ दाल अहिले भर्खर पिसेँ है मैले। दाल चाहिँ यो हो है, भिजाएर राखेको दाल, यो खिचडीको दाल अरे होइन, जरा उम्रिँदै गरेको। अहिले यसलाई यही दाल बनाएर खाने पनि हो है। दुई तिन छाक हुन्छ होला सायद। अब यो चाहिँ मैले दुई घान पिसेको छु है, दुईचोटि। अनि यसमा अलिकति पिठो लाउँछु है, आँटा, यो आँटा लाएर अनि बनाउँछु है। यसमा मैले अदुवा लसुन लगाइसकेको छु है, बाह्र जस्तो बनाएर खानलाई। यो अलिकति पिठो, धेरै होइन, अलिअलि। ल, अलिअलि समाउनु पाए हुन्छ होइन, पिठोले धेरै पर्दैन। यसलाई चमचले चलाउने मजाले है। हेर्नु, मैले फर्स्ट टाइम बनाउँदैछु साथीहरू है, मैले त अब फर्स्ट टाइम बनाएको साथीहरू। अब म चाहिँ यसमा हाल्न गइरहेको छु है चिली पाउडर। ल, अलिक पिरो पिरो है। यसमा मैले एउटा अकबरे पनि मैले हालिसकेको छु ल अहिले पिस्दाखेरि। अनि यसमा है अब मजाले मोल्ने हो, यसरी मोल्यो। यसरी
बेसन हालेको कि आँटा हालेको?
आँटा हालेको। बेसन पर्दैन, बेसनले माथि माथि कभर गर्ने क्या। यसले त मैले भित्रसम्म समाउँछ नि त पिठोले त। कर्नफ्लावर पनि हाल्नुपर्छ क्या है, थोरै कर्नफ्लावर हाल्नु पर्ला। दाल त त्यति पनि उयो हुन्छ, तर थोरै लगाउनुपर्छ कर्नफ्लावर पनि, क्रन्ची हुन्छ नि। पनि यो कर्नफ्लावरलाई साथीहरू यो पनि लगाइदिनु पर्छ, धेरै पर्दैन है, यति भयो भने भइहाल्यो।
टमाटर कहाँ फ्याँक्ने?
यो प्याज एउटा काट्दै काट्दै यसमा हाल्नुलाई प्याज सानो सानो प्याज पनि लगाउनुपर्छ, मिठो हुन्छ प्याज जस्तो देखिन्छ नि। अब यसमा अलिकति
तिमीले टमाटर कहाँ फ्याँकेको सुनो? त्यहाँ आएर टमाटर।
भयो है। अब प्याज लगाएर गर्नु बाँकी छ है।
यहाँको टमाटर यति हो, सबै किनै हालेको।
हाम्रो चाहिँ यस्तो भयो है साथीहरू, दाल, कर्नफ्लावर, पिठो है, आँटा, अनि त्यसपछि नुन, अदुवा लसुनको पेस्ट अनि खोर्सानीको पेस्ट है लगाइसक्यो। अब यस्तो भइसकेको छ है यो। अब यसमा प्याज हाल्नु बाँकी छ है त साथीहरू। चिया चाहिँ यसमा बनाउँदैछु भने होइन, अनि मैले यहाँ चाहिँ अब बाँडा बनाउनु गइरहेको छु, प्याज हालिसकेँ ल। तेल हालेँ अलिअलि, तेल हाल्नु पर्दैन अलिअलि। प्याज यस्तो खाले बनाउनु लागेको साथीहरू। बाँडा अब यहाँ ल्याएर यसो गर्ने हो, अलिकति फिजाइदिनुपर्छ।
आगो त्यो भएन,
सानो बनाएको देखेन, सानो आँचमा पाक्नु पकाउनु क्या। त्यो पहिला होस् न अन्डा
कहिले पाक्नु त्यो सानोमा त
तातिहाल्छ, तातिएछ नि त।
कराई मजाले तातिएकै छैन त्यो, अलि हिट उहाले पो हुन्छ त। पानी किन तताएको त्यो थर्मसमा?
ल होस् न नानी आउँदा यस्तो भयो है।
अहिले लाइन झ्याप्पै तात्नु। ऊ कता
साथीहरू यस्तो भयो, रातै पल्टाइदिएको छु। यस्तो खाले भयो हाम्रो दालको रोटी। ल साथीहरू हामीले धनियाँ पनि हाल्नु परेछ ल, प्याजसितै धनियाँ हालेर अनि अब मोल्ने है।
हुन्छ ल, धेरै पनि राम्रो होइन।
अब चाहिँ बाँडा दामी हुने भयो साथीहरू, प्याज जस्तै खाले क्या। फर्स्ट टाइम है बनाउँदैछु मैले पनि, कस्तो हुन्छ मिठै हुन्छ जस्तो लाग्छ।
पानी पनि खेर आएको छ खर्साङ खर्साङ पारेर।
यसरी पहिला गएर साथीहरू, त्यसपछि चाहिँ यस्तो गरेर हामी हातमा त तेल लाग्दा छैन, मैले टाँसिदिनु चाहिँ खासै टाँसिँदैन रहेछ साथीहरू। मजाले हुने दालको भएर होला नि त मैले टाँसेको है। तेल हालिसकेको छु मैले।
प्याजीको जस्तो बास्ना आयो, प्याज हाल्नु त प्याजको बास्ना आइहाल्छ। आफू तेल छुट्यो, अलिअलि तेल लगाएको, मोटालो छैन भने त ननस्टिकवाला हो, त्यही पनि तेल बिना त मिठो हुन्छ नि त।
ओइ के हुन्छ हो?
साथीहरू रोटी हाम्रो यस्तो भयो है।
यो खा।
ए रोटी अब यसलाई हामी खान गइरहेछौँ है त। ल साथीहरू हामी चाहिँ रोटी खान गइरहेछौँ है। यो चाहिँ हो क्या, यो यसको होइन धनियाँको।
मिठो होला।
उता फर्केर खायो। आज त बिहान बिहानै जाडो भएर है, जाडो थियो लगाएको लुगा।
खानु तिमी पनि अलिकति होइन।
पिठो छ भर्खर मैले हालेको।
यो धनियाँ लगाएको अर्को टेस्ट छ।
यो धनियाँ लगाएको।
यो मिठो छ धनियाँ लगाएको, यो नलगाएको अलिक अर्को टेस्ट छ।
आफा पनि मिठो छ हौ, मिठो छ। ल यो खाएको।
यसमा फ्लेभर आएको छ नि त, धनियाँको मिठो भएछ। आमाम खाइसक्यो कि सबै छ रहेछ नि।
आधी खायो आधी भुँडीमा खानु त खाँदैछ। ल सोना, अनि यसरी खानुहुन्छ हजुरले? कहिले ठुलो हुने हो साने? ठुलो कहिले हुने? भुजा खाँदैछ।
यो अलिकति भुजा त्यहाँ हाल्नु नानीलाई।
अझ हालेन ले आफै खाने बानी गराउनुपर्छ।
भयो भयो भयो।
यसमा थुप्दै खाने। आम अचार खाने मुलाको कस्तो दामी भएछ साथीहरू। आफ्नो खुसीमा खानु है। मिठो तिमी मिठो
के
इची बिची इची बिची इची बिची इची बिची इची बिची इची बिची है साने।
सेवा गर्यो खै सानो सेवा गरेको
सेवा सेवा यहाँ हेर, यहाँ हेरेर सेवा, यहाँ मम्मालाई सेवा गरिदेऊ त। यहाँ उता फर्केर आयो नि त, यता फर्केर सेवा गरिदिनुहोस् दुइटा हातले।
खान
सेवा यसो गर्नुहोस् साने, सेवा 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 दुई हातले जोडेर सेवा।
सबै फ्याँक्छु म।
हेर्दै गर्नु होला है साथीहरू। साथीहरू, मेरो दाल पाकिसक्यो है। अनि यहाँ मेरो भात पनि पाक्दैछ। ए, भात पनि पाक्दैछ है। अनि अब अहिले एउटा बज्न लाग्यो, अब म सब्जी बनाइहाल्छु ल। साथीहरू, हामी चाहिँ आज सिमी र है आलु बनाउन गइरहेको छु है। अनि त्यस्तै हामीले यसको लागि चाहिँ प्याज, टमाटर, धनियाँ है रेडी है। अब घरमा जस्तो पाक्छ त्यस्तै देखाउनु पऱ्यो नि त है साथीहरू है। घाम लाग्दैन भनेर सोचिरहेको थिएँ, यस्तो साह्रो है। अहिले त हुस्सु लागेको थियो है। म त लु अब फेरि माघ त भर्खर पो लाग्नु थालेछ, फागुन लाग्ने बेलामा भनेर सोचेको थिएँ। तर आज है घाम लागेर टन्लापुर भइरहेछ है। मेरो घरको छिमेकीहरूको घर घर यसो हेरेर देखाउँदैछु है। म चाहिँ घरको बिचमा छु, मेरो घर है। अनि यसो यहाँ लुगाहरू नानीको सुकाइरहेको छु। अनि है त घाम हेर्नु न, टन्नै लागेको छ है एकदमसित है। मेरो चाहिँ अब है खाना अलरेडी भइसक्यो है साथीहरू। अब पाकिसक्यो भनौँ न है, पाकिसक्यो। अब पाक्यो भन्नाले छ अलिक टाइम, 15 मिनट जस्तो हुन बाँकी छ है। अनि मेरो चाहिँ अब दाल चाहिँ पाकिसक्यो, म सब्जी बनाउन गइरहेछु। हेर्दै गर्नु होला है त साथीहरू। सब्जीमा म हजुरलाई है देखाउन गइरहेछु है। अहिले चाहिँ उयो अर्को ज्याकेट लगाएको थिएँ, कस्तो है यसले त बहुत तातो हुन्छ नि त। अनि मैले अर्को हल्का ल्याएर लगाइरहेछु है, हल्का फुल्का। भित्र बस्दाखेरि त जाडो हुन्छ नि त है। अनि त्यही भएर मैले हल्का लगाएको छु अर्को ज्याकेट है त। साथीहरू, मेरो त दाल भइसक्यो है। अब दालमा फिर्का लगाइसकेँ है, यो खिचडीको दाल हो। अनि अब म यसमा चाहिँ जान्छु ल। लसुन जाने, ज्वानो जानेको छु है। अब हुन लागेको छ लगभग है मेरो। यसमा चाहिँ म थोरै है घिउ पनि हाल्छु दालमा चाहिँ एकछिनतिर है। घरमै बनाएको घिउ मैले है। मेरो चाहिँ सबै भइसक्यो, पाक्न लाग्यो है, फ्राई हुँदैछ। खाना है भयो है मेरो। यो मुलाको चटनी मैले घरमै बनाएको, अनि यो आलु, उयो सिमी अनि माछा है त। अनि दाल बुढा खानुहुँदैछ। खाना रेडी भयो। यसो हालिदिनु लागेको मलाई त। अर्को खाने पालि भयो।
मुलाको चटनी अमिलो भएको छ साथीहरू।
दाल।
त्यहाँबाट उयो देखाउँछु कस्तो रियाक्सन गर्छ भनेर क्या। तैँले भाइलाई माया गर्नु, मलाई यस्तै बनाउने, माया नगर्ने भनेर क्या कतिजनाले त्यस्तो। सक्नु आँटेँ साथीहरू, हेर्दै गर्नु होला साथीहरू है। मैले चाहिँ खानासाना खाइसकेँ अनि तल आइसकेँ है। खाना खाएर कुकुरलाई पनि खाना दिएर काम सकेर सबै है गरेर काम सकेर आइसकेँ। अनि हजुरहरूको खाना भयो कि भएन, के कस्तो भयो है। अनि हजुरले राम्रो गरेर खानुभयो होला मिठो मानेर है त। मेरो चाहिँ यस्तो सिम्पल भयो आज। सिम्पल खानुपर्छ कहिलेकाहीँ है, जस्तो हुन्छ त्यस्तै खानुपर्छ है। मलाई चाहिँ जस्तो नि मनपर्छ है, उसिनेर दियो भने पनि मनपर्छ, त्यस्तै हो। सानोदेखि खाने बानी भएर होला जस्तो पनि मनपर्छ है। अनि ल त आजलाई है यति नै। अर्को भिडियोमा फेरि हजुरहरूसँग फेरि जोडिनेछु। हजुरले प्लिज साथ सपोर्ट दिनु नबिर्सनु होला। अनि के कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्नु होला है। अनि लाइक सेयर गर्न नबिर्सनु होला। अनि प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है त साथीहरू, यदि मेरो ब्लग मनपर्छ भने है। हस् त, अनि हजुरहरू सबैजनालाई सेवा सेवा भन्दै म टाटा, आजलाई यति नै। Have a nice day.